संविधान सभाको चुनाव गरे भन्ने शान्ति प्रक्रियामा संविधान सभाको चुनाव, यो सत्य कुरा हो कि उहाँको चाहिँ बलले, उहाँको चाहिँ उसले संविधान सभामा हामीहरू गएका हौँ। यस मानेमा संविधान सभाबाट संविधान बनाउने कुरा जो हो, हामी 7 सालमा काङ्ग्रेस पार्टीले प्राप्त गरेको कुरा धेरै ठुलो लडाइँ भएपछि अनि पुष्पकमल दाहालजीकै अगुवाईमा संविधान सभाको चुनाव भएर आज संविधान सभाबाट संविधान बनेको छ, समावेशी छ, समानुपातिक आधारमा छ र चाहिने सङ्घीयता छ, गणतन्त्र छ। यसै कारणले गणतन्त्रात्मक सङ्घीयता सहितको समावेशी संविधान जो नेपालमा आएको छ, यो अत्यन्तै महत्त्वपूर्ण संविधान बनेको छ। यस मानेमा यो संविधान बनाउने काममा पुष्पकमल दाहालजीको सबैभन्दा महत्त्वपूर्ण योगदान छ भन्ने कुरा हामी सबैले मान्नुपर्छ। र अहिलेको बेलामा जो हाम्रो गठबन्धन बनेको छ, यो कुनै कसैको विरुद्धमा चाहिँ होइन यो गठबन्धन, तर के छ भनेदेखिलाई यो अहिलेको संविधानबाट चाहिँ जो संसद पुरा टर्म चलोस्, बिचमा संसद भङ्ग मन पर्यो भङ्ग भङ्ग नहोस्, संविधान चाहिँ बिचमा संसद भङ्ग नभएर पुरा टर्म चलोस् भन्ने पुरित उद्देश्यका साथ संविधान बनाएको जस्तो लाग्छ। म पनि संविधान सभाको मेम्बर थिएँ, संविधान बनाउने काम गरेर पनि केही न केही भएको योगदान छ। त्यस मानेमा यो संविधानको आधारमा चाहिँ नि यो हामीले फेरि चाहिँ नि अदालतमा गएर बनाएको यो गठबन्धन छ हाम्रो। यो 5 दलीय गठबन्धन चाहिँ कसैको खिलाफ गठबन्धन होइन, यो संविधानका साथसाथै यो संसद बचाउने पनि हो यो गठबन्धन। त्यस मानेमा यो गठबन्धन चाहिँ जो छ यो पुरा समयसम्म चल्नेछ, यसमा कसैले शङ्का नगरे हुन्छ। अझ म त के चाहन्छु भने अगाडि पनि गठबन्धन जाओस् भन्ने चाहन्छु। यसमा चाहिँ सबै पार्टीको सहमत, यो फेरि गठबन्धन कसैको खिलाफको गठबन्धन होइन, फेरि यो चाहिँ नि उता ओलीजीहरूलाई अरू पार्टीलाई नलागोस् कि हाम्रो खिलाफको गठबन्धन बनायो भनेर, तर आफूले त मिल्न पाइन्छ नि आफू सबैले। त्यसको लागि कुराहरू अरू चाहिने कुराहरू तपाईँहरूका अब यो एजेन्डाहरू छन् होलान्, छलफल व्यापक हुने नै छ भन्ने विश्वास छ मलाई। मैले अघि भनिसकेँ, प्रचण्डजीको धेरै ठुलो योगदान छ यो संविधान बनाउने काममादेखि लिएर शान्ति प्रक्रियामा पनि। अब शान्ति प्रक्रियाका केही कुराहरू बाँकी छन्, मलाई विश्वास छ यस हामी शान्ति प्रक्रियालाई पुरा गराएर चाहिँ यो टिआरसी ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनदेखि लिएर डिसएपियरेन्स कमिटीबाट जो छ त्यो छिटै चाहिँ नि यसको समाधान गरेर सदाका लागि स्थायी शान्ति हुन्छ भन्ने हामी जानेछौँ, यसमा विश्वास ल्याउन चाहन्छु। अब कुराहरू मलाई धेरै लामो यहाँ भाषण गर्नु छैन, तर एउटा कुरा मैले बोल्नै पर्ने भयो यहाँ एमसिसी राष्ट्रघाती बनाउनलाई। म अरू कुरालाई आएको थिएँ, यहाँ एमसिसी राष्ट्रघाती भन्ने, राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पऱ्यो एमसिसी कहाँ छ राष्ट्रघाती। मैले हेरेँ काहीँ राष्ट्रघात देखाएको छैन मैले त। म पनि चाहन्छु काहीँ राष्ट्रघात देखाएको छ, म किन, म पनि नेपालको प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले? म पनि प्रजाको लडेको राष्ट्रको लडाइँ मान्छे हो, किन राष्ट्रघात काम गर्नु न मैले? राष्ट्रघाती सन्धि किन गर्नुला? त्यस कारण चाहिँ नि हामी यसमा चाहिँ नि एउटा कुरा के छ भने यस सम्बन्धमा सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ, प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसिसी चाहिँ नि एकदमै चाहिँ नि यो चाहिँ नि नेपालको हितमा छ। सित्तै आएको पैसा हो यो, हेर्नुहोस्, सित्तै आएको पैसा चाहिन्न भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ, त्यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसिसी सित्तै आएको छ, नेपालको कानुन मान्छु भनेको छ, तैपनि मान्दैन। राम्रोसँग बुझ्नु पऱ्यो, बुझ्नु पऱ्यो क्या त्यो कुरा हो। त्यसै कारण चाहिँ नि यसमा व्यापक छलफल गरेर मलाई विश्वास यसमा सहमति भएर हामी यसलाई चाहिँ नि आउँदो नै पास गराउनेछौँ।
अरू कुरा चाहिँ नि मैले धेरै लामो कुरा भन्नु छैन। अब यहाँ प्रचण्डजीलाई बोल्नु होला, धेरै बोल्ने टाइम होला, फेरि धेरै यति लामो आज भाषण भयो, लामो लामो बोल्ने वक्ताहरू छन्, सबैलाई छोटो बोल्ने मै हुँ, म पनि आएको लामो बोलेँ मैले। अन्तमा चाहिँ नि यसको हार्दिक सफलताको, यस महाधिवेशनको हार्दिक सफलताको कामना गर्दै तपाईँहरूको चाहिँ नि अत्यन्त सौहार्दपूर्ण तरिकाले सफल हुनेछ र तैँले मलाई विश्वास छ। हुन त मैले तपाईँको कला नेता बनाउनुहुन्छ भन्ने कुरा होइन, मलाई विश्वास छ। मैले हेर्दाखेरि त अहिले त प्रचण्डजी नै होला जस्तो लाग्छ मलाई। त्यसै कारण चाहिँ उहाँलाई पनि हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।